नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। निर्वाचन क्षेत्र निर्धारण आयोगले जनसंख्यालाई मुख्य आधार बनाएर प्रतिनिधि सभा निर्वाचनका लागि मुलुकभर अब 165 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। जनसंख्यालाई 90 र भूगोललाई 10% अनुपातमा क्षेत्र निर्धारण गरिएको प्रतिवेदन आयोगले हिजो बुझाएको छ। नयाँ संरचना अनुसार अब प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सदस्य प्रत्यक्ष निर्वाचित हुनेछन्। आयोगले भूगोलका आधारमा जिल्लामा कम्तीमा एक सीट कायम हुने गरी प्रतिनिधि सभाको क्षेत्र निर्धारण गरेको हो। आयोगले प्रतिवेदन दिन नसकेर अड्किएको चुनावी गतिविधिले पनि अब तीव्रता पाउनेछ। आयोगले कसरी काम गर्यो, क्षेत्रहरू कसरी निर्धारण गरिए, आयोगलाई काम गर्नका लागि चुनौती के रह्यो, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ क्षेत्र निर्धारण आयोगका सदस्य माधव अधिकारी। अब त पूर्व सदस्य भन्नु पर्ला होइन माधवजी, स्वागत छ।
हुन्छ हुन्छ, तपाईँले पूर्व भन्दा पनि हुन्छ।
स्वागत छ।
धन्यवाद समाजी।
अब 36 दिन लगाएर निर्वाचन क्षेत्र निर्धारण आयोगले चाहिँ अब क्षेत्रहरू निर्धारण गर्यो होइन।
हजुर हो,
जनसंख्यालाई 10, भूगोल जनसंख्यालाई 90, भूगोललाई 10% अनुपातमा राखेर गरियो।
90 10 हो,
यो मोटामोटी भयो।
एकदम।
कसरी काम गर्नुभयो अलिकति विस्तृतमा बताइदिनुहोस् न।
समाजी, तपाईँले सुरुवातमै जनसङ्ख्याको वेट र भूगोलको वेटको बारेमा चाहिँ कुरा गर्नुभयो। हाम्रो संविधानले प्रष्ट रूपमा के लेखेको छ भने क्षेत्र निर्धारण गर्ने बेलामा जनसङ्ख्यालाई पहिलो आधार मान्ने र भूगोललाई चाहिँ दोस्रो आधार मान्ने भनेर चाहिँ प्रष्ट रूपमा उल्लेख भएको कारणले गर्दा हामीले दुईटीलाई चाहिँ वेट दिएर चाहिँ संख्या निर्धारण गर्नुपर्ने थियो। त्यस कारणले गर्दा हामीले संख्या निर्धारण गर्ने बेलामा जनसङ्ख्यालाई चाहिँ 90% चाहिँ वेट दियौँ र भूगोललाई चाहिँ 10% वेट दिएर हामीले चाहिँ अहिले चाहिँ संख्या चाहिँ विभाजन गरेका छौँ।
90। अब जस्तो नि जनसङ्ख्यालाई 90 र भूगोललाई 10 भन्दाखेरि चाहिँ भूगोललाई 10 कम भयो भनेर आयोगका एकजना सदस्यले अलिकति आफ्नो असहमति पनि हिजो जाहेर गर्नुभयो नि, त्यसको विषयमा अलिकति प्रश्न पार्नुहुन्छ।
हो, उहाँले चाहिँ के भन्नुभएको थियो भने
10 अलिकति सुन्दामा पनि अलिकति कम हो कि जस्तो महसुस हुने।
10 हजुरहरूलाई 10 सुन्ने बेला कम भयो, ब्यालेन्स भएन भन्ने जस्तो लाग्छ, तर 10बाट हामीले थोरै तलमाथि गर्ने बेलामा पनि जुन पहिले प्र्याक्टिस भइराखेको थियो त्यसमा चाहिँ अलिक बढी विचलन आउने थियो। त्यस कारणले गर्दा हामीले पहिलेकोहरूलाई पनि आधार मान्दै 10 र चाहिँ 90 चाहिँ हामीले चाहिँ आयोगले तोकेको हो। र साथीले चाहिँ हाम्रो एकजना साथीले विमति राख्नु भएको छ, उहाँको भनाइ चाहिँ 15-20 भए पनि हुन्थ्यो भन्ने कुरो छ। 15-20 नै गर्ने बेलामा पनि थोरै परिवर्तन हुने र जुन अभ्यास हामीले चाहिँ अहिले गरिराखेका छौँ त्यो जिल्लाहरूलाई चाहिँ धेरै प्रभाव पर्ने भएको कारणले गर्दा हामीले यो 10 र चाहिँ 90लाई चाहिँ आधार मानेका हौँ।
अब जस्तो प्रतिनिधि सभाको लागि पहिला 240 थियो होइन, अहिले 165मा झरेको छ नि।
हो हजुर,
अब यो कम हुँदाखेरि हामीलाई कसरी फाइदा पुग्छ, के हुन्छ कम हुँदाखेरि?
हो, 240बाट हामीहरू चाहिँ अहिले 165मा चाहिँ गएको छौँ।
165मा आयौँ,
अब डाइरेक्ट चाहिँ भन्ने बेला चाहिँ हामीलाई के फाइदा हुन सक्छ भने राज्यलाई चाहिँ बोझ चाहिँ कम हुन सक्छ, किनभने आर्थिक बोझ चाहिँ कम हुन सक्छ।
आर्थिक बोझ।
यो डाइरेक्ट चाहिँ फाइदा भयो। इन्डाइरेक्ट फाइदा मलाई के होला जस्तो लाग्छ भने जति धेरै वस्तु भयो अथवा जति धेरै चाहिँ भयो त्यसको चाहिँ सम्मान मान सम्मानमा चाहिँ पनि कमी आउने हुँदो रहेछ। हामीले भन्ने छ नि जहाँ गयो अहिले चाहिँ त्यही 601 जनालाई जहाँ गयो मान्यजी भेट्नुहुन्छ भन्ने चाहिँ हुन्छ नि।
अब
त्यो चाहिँ कम हुने, मान सम्मान चाहिँ कम हुनको ठाउँमा थोरै भयो भने उहाँप्रतिको चाहिँ सम्मानहरू पनि बढ्न सक्छ भन्ने कुरो हो। यो त इन्डाइरेक्ट कुरा हो। डाइरेक्ट चाहिँ राज्यलाई चाहिँ बोझै कम हुन्छ। त्यस कारणले गर्दा
राज्यलाई बोझ कम हुन्छ भनेर भनिरहँदा पनि अर्को एउटा नागरिकको तहबाट हेर्ने हो भने जस्तो धेरै निर्वाचन क्षेत्रहरू भयो भने धेरै प्रतिनिधिहरू हुन्थ्यो होला होइन, म प्रतिनिधिहरूसँग अलिकति नजिक हुन्थ्यो, अलिकति टाढा भयो नि त, त्यो पनि छ नि फेरि होइन।
हो, तपाईँले भनेको जस्तै जति धेरै प्रतिनिधि भयो जनताले डाइरेक्ट उहाँसँग पहुँच चाहिँ पाउन सक्नुहुन्थ्यो भन्ने कुरो हो।
मेरा प्रतिनिधिहरू पहुँच कम भयो नि त प्रतिनिधिसँग, त्यो पनि होला।
तर अहिले 165 हाम्रो चाहिँ प्रतिनिधि सभाको संख्या घटे पनि हाम्रो 330 जना चाहिँ प्रादेशिक सभाका सदस्यहरू चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दा अब हामी चाहिँ संघीयतामा गइसकेको कारणले गर्दा गाउँहरू जिल्लाहरूको जनताहरूले प्रत्यक्ष रूपमा प्रतिनिधि सभाको सदस्यलाई भन्दा प्रादेशिक सभाको सदस्यहरूलाई चाहिँ भेट्न सक्नुहुन्छ।
उता
त्यस कारणले गर्दा उहाँहरूको पहुँच चाहिँ घट्दैन, पहुँच बढ्छ नै। किनभने हामीले 240बाट 165 गरायौँ, तर 330 चाहिँ तल थपेका छौँ। त्यस कारणले गर्दा त्यो प्रतिनिधिहरूले जनताको लागि चाहिँ सेवा सुविधा पुर्याउनुहुन्छ र डाइरेक्ट पहुँच चाहिँ हुन्छ।
त्यो जरुरी हो।
त्यस कारणले गर्दा प्रतिनिधि कम भयो भनेर चाहिँ हामीले त्यस्तो चिन्ता गर्नु पर्दैन।
अब जस्तो जनसंख्यालाई 90% र भूगोललाई 10% आधार बनाएर क्षेत्रहरू निर्धारण गरिएको छ नि, जस्तो जनसंख्या नपुगेको ठाउँहरू पनि थियो, त्यसमा के गरियो त्यसबारे पनि अलिकति बताउनुहोस् न।
हो, हामीले के गर्यौँ भने सबभन्दा पहिले नेसनल थ्रेसहोल्ड चाहिँ निकाल्यौँ र त्यो थ्रेसहोल्ड चाहिँ मिट नगर्ने, जनसङ्ख्याले मिट नगर्नेहरू चाहिँ स्वतः एउटा पाउने नै भइहाल्यो। हाम्रो संविधानले के व्यवस्था गरेको छ भने, हजुर, हाम्रो संविधानले के व्यवस्था गरेको छ भने जति जनसङ्ख्या भए पनि एउटा जिल्लालाई चाहिँ एउटा दिनुपर्छ भन्ने चाहिँ हाम्रो संविधानमै व्यवस्था भएको छ।
एउटा त चाहियो नि होइन।
जस्तो मनाङको सवालमा गर्नुहुन्छ भने त्यहाँको जनसङ्ख्या 6000को हाराहारीमा छ, तर उसले पनि एउटा चाहिँ प्रतिनिधि चाहिँ पाउँछ। त्यस कारणले गर्दा त्यो नेसनल थ्रेसहोल्डभन्दा कम भएकोले स्वतः पाउने भए र नेसनल थ्रेसहोल्डमा दुईटा पुग्नको निम्ति कति भागशेष रहन्छ, यदि भागशेष चाहिँ नजिकमा पुग्छ भने त्यसले अब दुईटा पाउने भयो, होइन भने त्यो पनि एकमै झर्ने भयो क्या। त्यसले
अलिकति नि अधिकारीजी, यो सुन्दाखेरि प्राविधिक काम जस्तो पनि देखिएको छ, प्राविधिक रूपमा तपाईँले भागशेष गरेर क्षेत्रहरू निर्धारण गरियो भनेर भनिएको छ नि। जस्तो क्षेत्र निर्धारणहरू भूगोलका सीमाहरू छुट्याउने भनेको अलिकति मानिसका भावनासँग पनि जोडिएको कुरा हो नि, होइन? म कुनै एउटा निर्वाचन क्षेत्रमा थिएँ भने अर्कोमा परे अथवा मेरो स्थानीय ठाउँको निर्वाचन क्षेत्रहरू घटाइयो भने मलाई अलिकति चसक्क हुन्छ एउटा आम नागरिकको हैसियतमा नि। यो अलिकति संवेदनशील विषय पनि हो। जसरी तपाईँहरूलाई 36 दिनको समय दिइएको छ नि, यसमा तपाईँहरूले प्राविधिक काम मात्रै सुल्टाउनु भयो, त्यसरी निर्धारण गर्नुभयो वा यसमा जनताको पनि त राय लिनुपर्ने होइन, जनता के चाहन्छन्, उनीहरूको आवश्यकता कति छ भनेर त्यतातर्फ तपाईँहरूलाई समय पुग्यो, गर्नुभयो कि गर्नु भएन त्यसरी?
हो समाजी, तपाईँले निकै गम्भीर चाहिँ प्रश्न उठाउनुभयो। मान्छेहरूका भावना सीमासँग चाहिँ जोडिएको हुन्छ र फेरि मलाई के लाग्छ भने हामी यति चाँडै भावनामा चाहिँ फेरि अर्को चाहिँ संरचना भयो भने यति चाँडै त्यो भावनामा जान्छौँ कि यही भावनामा घुलमिल हुँदो रहेछौँ। म योभन्दा पहिलो चाहिँ स्थानीय तह पुनर्संरचना आयोगमा बसेर काम गरेको हुँ। त्यसबेला चाहिँ धेरै गाउँपालिका गाविसहरूलाई जोडेर चाहिँ गाउँपालिका अथवा नगरपालिका बनाउनु पर्थ्यो। उहाँहरूले यो टुकार्नै हुँदैन, यो यसमा ल्याउनै हुँदैन भन्नुहुन्थ्यो। अब भइसकेपछि उहाँहरूले के भन्नुहुन्छ भने अबका गाउँपालिकाहरूलाई फेरि यो टुकार्नुहुन्न भन्नुहुन्छ क्या।
बानी परिसक्यो अर्कोमा।
बानी भएपछि हाम्रो नेपालीको बानी के छ भने एउटा संरचनामा गइसकेपछि यो यही हो भन्ने चाहिँ हुँदो रहेछ, होइन?
यो त बानी पारिदिनु भयो, राज्यले बानी पारिदिएको, तर यो बानीमा नि स्थानीयहरूले अपनत्व लिन सक्ने आधार छ कि छैन, उनीहरूसँग सल्लाह सुझाव मागियो कि मागिएन, त्यो माग्नु पर्थ्यो कि पर्थेन भन्ने मेरो प्रश्न तपाईँलाई।
एकदम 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 एकदम। हामीलाई सबै संवैधानिक व्यवस्था अनुसार हामीलाई के भनेको थियो भने स्थानीय तहमा गएर सुझाव लिने भनेको थियो। त्यही सुझाव सङ्कलन क्रममा हाम्रो आयोगले, आयोगका सदस्यहरूले हाम्रो चाहिँ उच्चस्तरीय कर्मचारी पठाएर हामीले चाहिँ विराटनगरमा, वीरगञ्जमा, जनकपुरमा, नेपालगञ्जमा, सुर्खेतमा, पोखरामा र धनगढीमा चाहिँ सुझाव सङ्कलन गरेका थियौँ र त्यो कति पर्याप्त भयो भएन भन्ने चाहिँ विषय एकदम एकदम हामी मैले भन्छु।
कति समेटियो ती भावनाहरू आएको छ यसमा प्रतिवेदनमा
ती चाहिँ कुरा चाहिँ के भएको थियो भने त्यहाँ हामीले जुन उहाँहरूले भावनाहरू व्यक्त गर्नुभएको थियो, उहाँहरूले के भन्नुभएको थियो भने त्यस बेला हामी जाने बेलामा मेन कुरा, मुख्य कुराहरू चाहिँ के भन्नुभएको थियो भने सकेसम्म गाउँपालिकाहरू नगरपालिकाहरू नटुक्राइदिनु होला भन्नुभएको थियो। र दोस्रो चाहिँ के भन्नुभएको थियो भने कतिपय जिल्लाहरूमा चाहिँ 205 को युनिट थियो नि, त्यस बेलाको संरचनालाई पनि आधार मानिदिनु भयो भने त्यो पनि राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको थियो पहिलाको 240 हुनुभन्दा पहिलेको।
पहिलाको?
अनि कतिपयले 240लाई चाहिँ आधार मानिदिनु होला भन्नुभएको थियो, होइन? कतिपय नमिलेका कुराहरू भूगोल चाहिँ मिलाइदिनु होला भनेर चाहिँ पनि कुरो राख्नुभएको थियो। हामीलाई चाहिँ गाइडलाइन के भएको थियो भने उहाँहरूले भने जस्तै हामीले ती विषयवस्तुहरूलाई 205को 240हरूलाई आधार मानेर सकेसम्म गाउँपालिकाहरूलाई चाहिँ नफोड्ने, नटुक्राउने भन्ने चाहिँ सिद्धान्तको आधारमा अगाडि बढेका थियौँ। तर हामीलाई के थियो भने जनसङ्ख्या र भूगोल मिलाउने बाध्यता भएको कारणले गर्दा सकेसम्म चाहिँ पहाडका चाहिँ गाउँपालिका नटुक्राउने, टुक्राउने पर्यो भने पनि नगरपालिका टुक्राउने भन्ने चाहिँ एउटा सिद्धान्त बनाएको थियौँ। हामी त्यसैमा चाहिँ आधारित थियौँ। तर तपाईँले सोध्नुहोला फेरि गाउँपालिका टुक्राउनु भयो कि भएन भनेर, केही गाउँपालिका त टुक्राउनु पर्ने आवश्यकता थियो, त्यस कारणले गर्दा हामीले गाउँपालिका पनि टुक्राछौँ।
जस्तो भूगोललाई अलिकति कम र जनसङ्ख्यालाई बढी दिएको चाहिँ यो तराईको सिट संख्यालाई मध्यनजर गरेर पनि हो तपाईँहरूले?
तराईको लाई मात्रै होइन, नेपालकै पहिलेको चाहिँ हजुर हजुर पहिले हामीले यसले चाहिँ अलिकति बेनिफिट चाहिँ तराईलाई चाहिँ दिन्छ।
यस मुख्य प्राथमिकता के हो? अलिकति असन्तोष छ नि त्यहाँ बढी।
हामीले चाहिँ 10 र 90 गर्ने बेलामा, तर पनि अन्त पनि धेरै परिवर्तन ल्याउँदैन यसले।
20 र 80 गर्दाखेरि त्यो सिट संख्या घट्थ्यो तराईमा।
20 र 80 गर्ने बेला यसले डाइरेक्ट प्रभाव चाहिँ तराईलाई नै पार्छ। 20 र 80 गर्यो भने तराईलाई चाहिँ डाइरेक्ट प्रभाव पार्ने भएको कारणले गर्दा हामीले 90 र चाहिँ 10 चाहिँ गरायो भने तराईलाई पनि सम्बोधन हुने र अरूलाई पनि सम्बोधन हुने भएको कारणले गर्दा हामीले 90 र चाहिँ 10 चाहिँ गराएको हो। सुन्ने बेला तपाईँले साउन्ड सुन्ने बेला कहाँको 90 कहाँको 10 जस्तो लाग्छ, त्यसले हो अनुपात मिलेन भन्ने हो।
अलिकति अनुपात मिलेन कि भन्ने एउटा भावना मात्रै।
तर टेक्निकल यो नितान्त टेक्निकल कुरो भएको कारणले गर्दा यसलाई चाहिँ ब्यालेन्स गर्न चाहिँ हामीले त्यो चाहिँ गर्नै पर्ने थियो र हामीले त्यो पनि गरेका छौँ।
अब पहिला जिल्लामा पनि विवाद थियो नि, जस्तो 75 वा 77 के गर्ने भनेर, त्यो कसरी टुङ्ग्याउनु भयो तपाईँहरूले?
हो, त्यो विवाद थियो, निकै यहाँ छलफल पनि भयो, तपाईँको मिडियामा पनि कसैले 75 हो यो, कसैले 77 हो भन्ने चाहिँ बहस हामीले पनि तपाईँले पनि चलाउनु भएको थियो, मैले सुनेको पनि थिएँ। तर प्रश्न हाम्रो संविधानले त्यो संविधान लागू हुने बेलामा अनुसूचीमा भएका जिल्लाहरू भनेर चाहिँ प्रश्न भनेको थियो र अनुसूचीमा 77 भएको कारणले गर्दा हामीलाई त्यसले चाहिँ केही दुविधा बनाएर र पछि हामीले चाहिँ पोलिटिकल पार्टीका सबै लिडरहरूसँग बसेर छलफल पनि चलायौँ। उहाँहरूले कतिले चाहिँ 75 हो भन्ने कुरा आयो, धेरै जसोको चाहिँ यो 77 हो भन्ने आयो। पछिल्लो आवरमा त हामीले काम नसक्दै सरकारले चाहिँ 77कै मान्यता दियो, त्यसले गर्दा हामीलाई सजिलो पनि भयो। हामीले 77कै आधार मानेर चाहिँ बनायौँ हामीले।
अब यो निर्वाचनका लागि चाहिने क्षेत्रहरू निर्धारण गर्ने यो जुन तपाईँहरूको चुनौती थियो नि होइन, यो त स्पष्ट रूपमा निर्वाचनसँग जोडिएको पनि विषय भयो, राजनीतिक दलहरूको बडो चासो पनि रहन्छ यसमा होइन। के छ तपाईँहरूलाई दबाब कतिको आयो, आयोगले कसरी स्वतःस्फूर्त रूपमा काम गर्न सक्यो कि सकेन, क्षेत्र निर्धारण गर्दा यसरी गर्नुपर्छ भनेर राजनीतिक दलहरूबाट आएका सुझावहरू पनि समेटिएर तयार पारिएको हो वा आयोग स्वतःस्फूर्त रूपमा काम गर्यो?
हो, हामीले तपाईँले भनेको जस्तै सुझावको चाहिँ लागि हामीले चाहिँ धेरै मिडियाहरूमा विज्ञापन चाहिँ दिएका थियौँ। एक हप्ताभित्र चाहिँ सुझाव दिनुहोला भनेर चाहिँ पब्लिकली जानको लागि चाहिँ हामीले त्यसरी पनि दिएका थियौँ र पोलिटिकल पार्टीहरूलाई पनि आह्वान गरेका थियौँ हामीहरूले र उहाँहरूले चाहिँ सुझाव पनि दिनुभएको छ। धेरै पोलिटिकल पार्टीका लिडरहरू, मुख्य लिडरहरू पनि आयोगमा गएर छलफल गर्नुभएको थियो र यस विषयसँग विषयगत विज्ञहरूलाई पनि ल्याएर गरेका थियौँ। हामीले हाम्रो संसदका यस विषयसम्म चाहिँ जानेका अथवा चाहिँ संसदमा यो संविधान बनाउन संलग्न व्यक्तित्वहरूलाई पनि ल्याएर सुझाव लिएका थियौँ र जनतालाई पनि आह्वान गरेका थियौँ। ती सुझावलाई हामीले चाहिँ त्यो जिल्लाको बारेमा छलफल गर्ने बेला ती सुझावलाई हामीले अगाडि राखेर नै छलफल चाहिँ गरेका थियौँ र उहाँहरूले दिएका सुझावकै आधारमा चाहिँ अगाडि चाहिँ बढेको हो।
जस्तो नि सुझाव त हामी हरेक पटक माग्छौँ नि, मलाई संविधान सभाको चुनावको याद आयो, त्यति बेला पनि जनतासँग होइन हेलिकप्टरै चार्टर गरेर पार्टी प्यालेसहरू बुक गरेर जनतालाई सुझाव दिनु पर्यो संविधानमा के समावेश गर्ने भनेर। तर अधिकांश जनताले दिएका सुझावका मूल मर्मलाई लत्याएर संविधान जारी गरियो, यो लुकेको छैन। यस्ता सुझावहरू नि यो औपचारिकतामा मात्रै सीमित हुन्छन् वा साँच्चीकै ती सुझावका मर्महरू भावनाहरू पनि यस्ता प्रतिवेदनमा झल्किन्छन् के हो?
होइन, हामीले दिएको सुझावलाई त हामीले चाहिँ क्याटेगोरिकली हामीले चाहिँ लागू गर्यौँ भनेर चाहिँ म भन्छु।
मैले स्थानीयको आम जनताको सुझावको कुरा गरिरहेको छु,
हो, तपाईँले भनेको जस्तै हामीले चाहिँ जति गर्यौँ उहाँहरूले दिएको 1 नम्बर वडालाई यो क्षेत्रमा, 2 नम्बरलाई वडा चाहिँ यो दुई क्षेत्रमा चाहिँ राख्न सकेन होला, तर उहाँहरूले मूल मर्म चाहिँ हामीले आत्मसात गरेका छौँ।
मूल मर्म आयो कि आएन भन्ने प्रश्न।
हामीले जिल्लामा जाने बेला उहाँले के भन्नुभएको थियो भने 240 र 205 पुरानो चाहिँ कन्स्टिट्युएन्सी छ, त्यसलाई चाहिँ आधार मानेर चाहिँ गराउनु होला भन्नुभएको थियो, त्यसलाई पनि हामीले मानेका छौँ। सकेसम्म गाउँपालिकालाई नटुक्राइदिनु होला भन्नुभएको थियो, सकेसम्म हामीले नटुक्राउने प्रयास गरेका छौँ। नगरपालिकालाई पनि सकेसम्म चाहिँ नटुक्राइदिनु होला भन्नुभएको थियो। भूगोल नमिल्ने ठाउँहरू पहाडको वारिपारी छ भने अथवा हिमालको वारिपारी छ भने त्यसलाई चाहिँ नजोडिदिनु होला भन्नुभएको थियो, त्यसमा चाहिँ हामीले प्रयासहरू गरेका थियौँ र उहाँले दिएका सैद्धान्तिक कुराहरूलाई चाहिँ हामीले आधारै मानेर चाहिँ अगाडि गएका छौँ। सुझावलाई थन्क्याएर चाहिँ हामीले गएको छैनौँ। हामीले छलफल गर्ने बेला सबै जिल्लाबाट आएको सुझावलाई त्यो जिल्लासँग सम्बन्धित हामीले जुन जिल्लामा छलफल गर्थ्यौँ नि त्यो जिल्लामा आउने बेला चाहिँ जिल्लाका सबै सुझावहरू हाम्रो चाहिँ कर्मचारी साथीहरूले लिस्ट बनाएर राख्नुभएको थियो र अगाडि राखेर चाहिँ हामीले ती आधारलाई छलफल मानेर चाहिँ गएका हौँ। सुझावलाई आत्मसात गरेर गएका हौँ। सुझावै दिएको बारेमा चाहिँ हामीले त्यसलाई चाहिँ गाइडलाइनै बनाएर गएका हौँ। त्यस कारणले गर्दा सुझावलाई हामीले थन्क्यायौँ अथवा लत्यायौँ भन्ने चाहिँ होइन।
तपाईँहरू अघि मेरो अर्को प्रश्न थियो, त्यसको जवाफ अलिकति आएन। कति स्वतन्त्र भएर काम गर्न सक्नुभयो? जस्तो राजनीतिक दलहरूबाट कस्ता खालको दबावहरू आए कि आएन, हाम्रा सुझावहरू समेटिनु नै पर्छ भन्ने खालका आशयहरू आए कि आएनन्? हिजो क्षेत्र निर्धारण आयोगका अध्यक्षले चाहिँ प्रतिवेदन बुझाइसकेपछि कति दबाव आयो भनेर सञ्चारकर्मीहरूको प्रश्नमा चाहिँ दबावको विषयमा अहिले नबोलौँ भन्ने खालको प्रतिक्रिया दिनुभयो। दबावहरू कति आउँथ्यो, कस्ता खालका दबाव हुन्थ्यो, अलिकति भनिदिनुहोस् न त। अब प्रतिवेदन त बुझाइसकियो।
यो समाजी मैले फेरि मेरो चाहिँ एक्सपिरियन्स सेयर गर्ने बेला योभन्दा पहिलो स्थानीय तह पुनर्संरचना आयोगमा चाहिँ बसेर काम गरेँ र यो सीमा निर्धारण आयोगमा काम गर्ने बेला चाहिँ मैले त्यहाँ दुई त्यो दबाब भन्नुहुन्छ कि सुझाव भन्नुहुन्छ कि दुई किसिमको चाहिँ मैले अनुभव चाहिँ गरेँ। स्थानीय तह चाहिँ हामीले निर्धारण गर्ने बेला गाउँपालिका नगरपालिका बनाउने बेला त्यसले नितान्त व्यक्तिलाई छुँदो रहेछ। व्यक्तिबाट यस्तो भयो हुन्थ्यो उस्तो भयो भन्थ्यो, एक्ज्याक्टली म आउँदैछु त्यहाँ।
यसले नेतालाई छुन्छ नि, विशेष गरी
यसले चाहिँ गर्दा चाहिँ जनताहरूको चाहिँ आवाज त्यहाँबाट चाहिँ आउँदो रहेछ। यसले चाहिँ जनतालाई भन्दा नेतालाई छुँदो रहेछ। यो क्षेत्र एक्ज्याक्टली निर्वाचन क्षेत्रले चाहिँ जनतालाई भन्दा नेतालाई छुँदो रहेछ।
निर्वाचनसँग जोडिएको छ।
अनि नेताजीहरूको कन्सर्न त हुने भइहाल्यो। अनि उहाँहरू आएर यसरी गर्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ आयोगले त्यसलाई हामी सुझाव भन्छौँ। अब तपाईँहरूले मिडियाले चाहिँ दबाब भन्छ होला, परिभाषामा अलिकति भिन्नता छ होला, सुझाव चाहिँ निकै धेरै आएका थिए।
सुझाव मान्नुपर्ने बाध्यकारी अवस्था भयो भने दबाव होला, नत्र भए मान्नुपर्ने बाध्यकारी अवस्था नभए सुझावमै रहला त्यो, होइन?
होइन हो सुझाव एक्ज्याक्टली हो, हामीले सुझावलाई सुझावकै रूपमा ल्याएका थियौँ, दबाब चाहिँ रूपमा चाहिँ लिएनौँ। त्यस कारणले गर्दा मलाई पनि अहिले पनि आइरहेछ, मेरो यो वडा मिलेन यता भइदिएको भए हुन्थ्यो भनेर सुझाव भनौँ अहिले पनि आइरहेको छ।
अब
मेरो चाहिँ एसएमएस आइरहेको छ। उहाँहरूले चाहिँ भनेको जस्तो कतिलाई के हुँदो रहेछ भने हेर्नुहोस्, त्यही सीमाङ्कन यता पार्यो भने एउटालाई चाहिँ सजिलो हुँदो रहेछ, अर्कोतिर पार्यो भने अर्कोतिर हुँदो रहेछ। त्यस कारणले एउटालाई चाहिँ त्यही पर्फेक्टली मिल्यो, यो त एकदमै राम्रो भयो भन्ने हुँदो रहेछ, अर्कालाई त यो त मिल्नै मिलेन भन्ने हुँदो रहेछ क्या। त्यस कारणले गर्दा तपाईँले यतातिर ल्यायो भने फेरि यसले चाहिँ राम्रो भएन भन्दो रहेछ, अर्कालाई राम्रो हुँदो रहेछ। अब्सोल्युट भन्ने कुरो चाहिँ यो सीमा निर्धारणमा चाहिँ कहिले पनि हुँदैन। र संसारमा हजुर एक्ज्याक्टली संसारमा पनि यही प्र्याक्टिस भएर होला जस्तो लाग्छ मलाई।
तर सबैलाई मिलाउने प्रयत्न भने त जारी नै राख्नु पर्यो।
यो सीमा निर्धारण भइसकेपछि यसमा मुद्दा पनि लाग्दैन, अदालतमा प्रश्न उठाउनु पनि पाइँदैन।
त्यस कारणले गर्दा त्यही भएर होला जस्तो मैले चाहिँ महसुस चाहिँ गरेको छु।
त्यही त, अब यसमा कसैले प्रश्न उठाउन सक्ने कुरा भएन, मन दुखाउने र अलिकति असन्तुष्टि जाहेर गर्ने मात्रै भयो होइन,
त्यो दबाबहरू चाहिँ उहाँहरूको एकदम एकदम उहाँहरूलाई चित्त बुझेन भने त्यही चाहिँ भयो।
चित्त बुझेन भने।
तर यसले चाहिँ हामीलाई आयोगलाई जुन चाहिँ प्रावधानको व्यवस्था गर्यो नि, अदालतमा जान नपाइने, मुद्दा गर्न नपाइने भएको कारणले गर्दा अझ यसले चाहिँ हामीलाई गम्भीर किन बनायो भने हामीले सानो गल्ती गर्यो भने यो 20 वर्षको लागि हुन्छ त्यो गल्ती। सकेसम्म चाहिँ गल्ती नगरौँ भने चाहिँ हामीले रात दिनै हामीले चाहिँ छलफल गरेर, निकै छलफल गरेर सकेसम्म अझ रेफरेन्स हामीले चाहिँ त्यस बेला पनि के गर्थ्यौँ भने जिल्लामा गयो भने जिल्लाको सिडिओहरू एलडिओहरूलाई हामी फोनै गरेर यो भूगोल यसरी मिल्छ कि मिल्दैन भनेर चाहिँ सोध्ने पनि गर्थ्यौँ हामीले। हामीले टेबलमा बसेर भन्दा पनि त्यहाँको चाहिँ अब पोलिटिकल पार्टीलाई भन्यो भने त बायस आउला भनेर हामीले त्यहाँ बाबाको चाहिँ एलडिओ र चाहिँ सिडिओलाई चाहिँ यो कस्तो छ, कति दिनदेखि बस्नु भएको छ तपाईँ, कति महिनादेखि बस्नुभयो त्यहाँ, तपाईँको अनुभव के छ भनेर हामीले पहाडी जिल्लाको बारेमा, किनभने एउटा हिमालको अर्कोतिर पऱ्यो भने त दुःख हुन्छ नि त जनतालाई। हामीले यसरी चाहिँ जिल्ला जिल्लामा सिडिओहरूलाई एलडिओलाई सोधेर पनि हामीले चाहिँ सीमाङ्कन चाहिँ गर्ने प्रयास चाहिँ गरेका छौँ। त्यस कारणले गर्दा अब्सोल्युट रूपमा चाहिँ म राम्रो छ, यो चाहिँ एकदमै चाहिँ भरिपूर्ण छ सबैलाई चाहिँ हजुर एकदम एकदम हामी चाहिँ त्यसमा चाहिँ लागेका थियौँ।
सबैलाई चित्त बुझाउने प्रयत्न भने आयोगको रह्यो भनेर भनिरहनु भएको छ होइन। ठिक छ, हिजो प्रतिवेदन बुझाइसकेपछि त्यति खरो प्रतिक्रिया त आइसकेको छैन आजको दिनसम्म होइन। आयोगकै एकजना सदस्यले असन्तुष्टि जाहेर गर्नुभएको, तपाईँले व्यक्तिगत तवरमा स्थानीयबाट वा भनौँ अरू कुनै समुदायबाट के कस्ता प्रतिक्रियाहरू पाउनु भएको छ यो प्रतिवेदनलाई लिएर, रेस्पोन्स कस्तो छ त? अब
अहिलेसम्म मलाई के लाग्छ भने जनतामा चाहिँ गइसकेको छैन। मलाई सायद मलाई लाग्छ हजुर हजुर होइन, बुझ्ने भन्दा पनि कुन कतातिर पर्यो भने चाहिँ सीमित हामीले चाहिँ पब्लिकली चाहिँ ल्याएको छैनौँ।
बुझ्नै अलिकति समय लाग्छ, अलिकति प्राविधिक विषय पनि भयो,
मलाई लाग्छ यो राजपत्रमा प्रकाशित भइसक्यो भने जनता जनतामा जान्छ, त्यसपछि पत्र मात्रै उहाँहरूले थाहा पाउनुहुन्छ हामी यतातिर पर्यौँ भनेर।
त्यसपछि लागु हुन्छ।
अहिले चाहिँ उहाँहरूलाई के छ भने गेसको कुरो चाहिँ भइरहेछ कि अनुमानको आधारमा हामीलाई यता पार्दै उता पार्दै भन्ने कुरो चाहिँ भएको छ। त्यस कारणले गर्दा प्रतिक्रियाहरू चाहिँ नआएको होला। मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ गर्नुभयो भने, किनभने पहिले पनि सीमाङ्कनहरू भएका छन्, यो धेरै नयाँ कुरो चाहिँ होइन, धेरै वर्षदेखि पहिलेका सीमाङ्कनका कुराहरू आइरहेको कारणले गर्दा जनताहरूले यो कुरो चाहिँ बुझ्नुहुन्छ। किनभने भूगोल र जनसङ्ख्या मिलाउने बेला हामी यो ठाउँमा भन्दा यो ठाउँमा पऱ्यौँ भन्ने चाहिँ जस्तो लाग्छ मलाई।
अब जस्तो 20-20 वर्षमा क्षेत्र निर्धारण गरिन्छ होइन, जस्तो जनसङ्ख्याको चाप भनौँ न, भोल्युम त दिन प्रतिदिन बढ्दै जान्छ नि। अब यो तपाईँहरूले आज निर्धारण गर्नुभएको क्षेत्रहरू 20 वर्षसम्म सान्दर्भिक रहन्छ, त्यो रहन्छ भन्ने आधार के हो?
खै कसरी उहाँहरूले संविधानमा 20 वर्षमा मात्र रिभ्यू गरे भने चाहिँ राख्नुभयो, तर इन्टरनेसनल प्र्याक्टिस हेऱ्यो भने मलाई लाग्छ इन्डियाको 70तिर बनाएको कन्स्टिट्युन्सी हो, अहिले पनि परिमार्जन चाहिँ भएको छैन होइन।
20 भनेको लामो समय भएन, 2 दशक भयो
त्यस कारणले गर्दा उहाँहरूले 20 वर्षलाई कसरी राख्नुभयो। तर मलाई के लाग्छ भने मैले सुझाव दिने बेला के भन्छु भने जनगणना भइसक्यो भने, जनगणनाको नयाँ चाहिँ जनगणना भइसक्यो भने त्यसलाई आधार मानेर चाहिँ 10-10 वर्षमा चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ।
नतिजा आएपछि।
किनभने अहिले नै हामीले गरेको सीमाङ्कन छ, यो हामीले टेबलमा बसेर गरेका छौँ, 21 दिनको म्यादमा चाहिँ बसेर चाहिँ गरेका छौँ। त्यस कारणले गर्दा हामी भूगोल चाहिँ हेर्न पाएको छैनौँ, त्यो कतातिर जान्छ अथवा कतातिर मिल्छ अथवा जनताहरूको क्लस्टर चाहिँ कुनसित मिल्छ भनेर चाहिँ हामीले हेर्न पाएनौँ। नक्सामा मात्रै भएको कारणले गर्दा परिमार्जन चाहिँ गर्नलाई 20 वर्ष होइन, उहाँहरूले चाहिँ 10-10 वर्षमा गर्ने गरायो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अधिकांश क्षेत्र चाहिँ नक्साबाटै काम गर्नुभयो तपाईँले, नक्साबाटै
एकदमै हामीले टेबलमा बसेर नक्सामा काम गऱ्यौँ। त्यस कारणले गर्दा मैले पनि म भूगोलको विद्यार्थी भएको कारणले गर्दा पर्फेक्टली मैले बनाएको सबै चाहिँ भूगोल चाहिँ मिल्याछ भनेर चाहिँ मैले सक्दैन, किनभने नक्सामा चाहिँ भएका चाहिँ हामीले गाउँपालिकाहरू एक आपसमा जोडेका छौँ। जोड्ने बेला चाहिँ हामीले त्यो केही हदसम्म चाहिँ खोलाहरू, हिमाल पहाडहरू हेर्न चाहिँ सफल भएको छौँ, तर त्यो क्लियर चाहिँ हुँदैन नि त फिल्डको जस्तो। अनि मान्छेको के हुन्छ भने क्लस्टरहरू पनि हुन्छ।
फिल्डमै गएर वस्तुस्थिति के छ भनेर त्यहाँ हेरेर इभ्यालुएट गरेर निर्धारण गर्नको लागि समय कम भयो तपाईँहरूलाई होइन?
एकदमै एकदमै त्यो भएको भए अति राम्रो हुन्थ्यो। जस्तो हामीले एउटा जिल्लालाई गरायौँ, यहाँ चाहिँ विभाजन गऱ्यौँ, त्यसलाई चाहिँ जिल्लामा गएर सर हेर्न पाएको भए ए यो मिल्दो रहेछ भने चाहिँ हामीलाई पनि चाहिँ लाग्थ्यो होला, हामीलाई पनि सजिलो हुन्थ्यो होला, लाग्थ्यो होला, त व्यवहारिक हुन्थ्यो होला।
भावना पनि समेटिन्थ्यो। व्यवहारिक
तर हामीले त नक्सा काट्यौँ, नक्सा काट्ने बेला के हो भने यस यहाँ जनसङ्ख्या पुगेन, त्यस कारणले गर्दा यो वडा चाहिँ यतातिर ल्याउनु पर्ने बाध्यता भयो क्या।
भनेपछि अलिकति यो के यो औपचारिकतामै सीमित छ यो आयोगको क्षेत्र निर्धारण काम गराई भनौँ न, जस्तो समयको कुरा गर्ने हो भने जम्मा 36 दिनको समय दिइएको थियो नि होइन।
होइन, मैले आयोगलाई चाहिँ औपचारिकतामै सीमित छ भनेर चाहिँ मैले भन्दैन, तर चाहिँ यो चाहिँ के हो भने
यत्रो मुलुकको क्षेत्र निर्धारण गर्ने भने एउटा चान्चुने कुरा पनि होइन होइन, प्राविधिक विषय पनि हो, स्थानीयको भावना पनि समेट्नु पर्यो।
एकदमै
20 वर्षका लागि हामी एउटा कुनै मापदण्ड तयार पार्दैछौँ। समय किन यति थोरै दिइयो होला? राजनीतिक दलहरूको यो के यो उनीहरूको प्राथमिकतामा नपरेको हो के हो यो?
अब मैले सरकारलाई चाहिँ किन 20 दिन दियो भन्ने कुरो चाहिँ भन्दा पनि हामीलाई चाहिँ 21 दिनको म्याद दिएको थियो, हामीले छलफल पनि गरेका थियौँ र त्यो चाहिँ अब सरकारको बाध्यता होला चाहिँ, किनभने निर्वाचन गराउनु पर्ने, के के गर्दा गर्दै उहाँहरूले चाहिँ आयोग बनाउनु भएन।
पछि 15 दिन थपियो।
अब अहिले नै नगरा 21 दिनमै नसक्यो भने फेरि चुनाव नहुने होला भन्ने चाहिँ थियो। त्यस कारणले गर्दा 21 दिनलाई चाहिँ हामीले जे जसरी हुन्छ भने हाम्रो विज्ञहरू हुन्छ, म भूगोलबाट आएको छु, हाम्रो अर्को साथी एकजना सोसियोलोजीबाट आउनुभएको छ होइन, अर्को एकजना साथी चाहिँ प्रशासक विज्ञ हुनुहुन्छ, हाम्रो चाहिँ अध्यक्षजी न्यायाधीश हुनुहुन्छ र हाम्रो सदस्य सचिव चाहिँ अहिलेको बालवाला सचिव नै हुनुहुन्छ। त्यस कारणले गर्दा डिफ्रेन्ट फिल्ड भएको कारणले गर्दा अब जे जस्तो छ त्यसलाई चाहिँ हामीले 21 दिनमै सक्नुपर्छ भने चाहिँ हामीले ती विषयवस्तुहरूलाई आधार मानेर चाहिँ हामीले अगाडि बढाएको थियौँ। र 15 दिन जुन थप भन्नुभयो नि आयोगले थप मागेको होइन, त्यसै बीचमा चाहिँ एउटा फैसला आएको छ, तराईमा चाहिँ संख्या बढाउने भन्ने चाहिँ फैसला आयो। अनि त्यो बढेको संख्या पनि हामीले चाहिँ एकुमुलेट गर्नुपर्ने भयो, हामीले मिलाउनु पर्ने भयो। त्यसको लागि चाहिँ हामीलाई तथ्याङ्क पनि चाहियो, त्यसको नक्सा पनि चाहियो नि त। त्यस कारणले गर्दा हामीले चाहिँ 21 दिन फेरि चाहिँ 15 दिन चाहिँ माग गरेको हो।
भनेपछि समय सीमामा रहेर काम गर्नुपर्ने आयोगलाई जुन बाध्यता थियो नि, त्यो बाध्यताका कारण जुन रूपमा क्षेत्रहरू निर्धारण गरिनु पर्थ्यो, जसरी व्यवहारिक पक्षलाई पनि केलाइनु पर्थ्यो, प्राविधिक पक्षलाई पनि हेरिनु पर्थ्यो, सबैको भावनालाई जसरी हामी समेट्न सक्थ्यौँ नि, त्यो चाहिँ समय अभावका कारण त्यसो हुन सकेन।
एकदमै समय अभाव चाहिँ भएको हो। तपाईँले भन्नुभयो भने हामीले धेरै समय भएको भए हामीले चाहिँ जिल्लाको चाहिँ नक्सा बनाउँथ्यौँ, त्यो चाहिँ फिल्डमा गएर चाहिँ भेरिफाई गर्थ्यौँ, मिलेको मिलेन भनेर हेरेर आउँथ्यौँ, अनि हेरी चाहिँ मिल्या रहेछ भनेर चाहिँ गराएको भए व्यवहारिक हुन्थ्यो। अहिले नक्सामा मात्रै गराउने बेलामा कतिपय कुरा चाहिँ के आएको छ भने एउटा ठुलो खोला छ, एकदमै एकदम औपचारिक त मैले भन्दैन, दस्तावेज हो यो, किनभने यो संवैधानिक आयोगले बनाएको कारणले गर्दा निर्वाचन प्रयोजनको लागि चाहिँ दस्तावेज हो।
अब त यो निर्वाचन प्रयोजनका लागि मात्रै एउटा औपचारिक दस्तावेज मात्रै त भयो, दस्तावेज निर्वाचन प्रयोजनलाई काम लाग्ने विशेष गरी।
पर्फेक्टली चाहिँ मैले सबै मिल्या छ भनेर चाहिँ म भन्दैन।
तर क्षेत्र निर्धारण भनेको निर्वाचन प्रयोजनका लागि मात्रै पनि त होइन नि, फेरि
एकदमै एकदमै हो। क्षेत्र निर्धारण भनेको निर्वाचन प्रयोजनको लागि भन्दा पनि पोलिटिकल रिप्रेजेन्टेसनको लागि चाहिँ हो। हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ अलिकति मलाई लागेको के हो भने हाम्रो चाहिँ प्रतिनिधि सभा छ नि, त्यसले चाहिँ कानुनहरू बनाउने हो देशमा।
अरू कुराहरू पनि हुन्छ नि यहाँ त ठ्याक्कै कहाँ
तर हामी चाहिँ के गएको छौँ भने विकासको मोडेलतिर गएका छौँ के। विकास त अब स्थानीय तहले गर्ने हो, गाउँपालिकाले गर्ने हो, नगरपालिकाले गर्ने हो।
कुरा बुझ्छु। ठिक छ, ठिक छ, अलिकति समय कम छ अधिकारीजी, अन्तिममा भनिदिनुहोस् तपाईँहरूलाई काम गर्नको लागि अप्ठ्यारो के थियो, के भइदिएको भए अझै एउटा त समय अभाव भयो, समयका बावजुद अरू कुराहरू के भइदिएको भए अझै यो आयोगको प्रतिवेदनलाई प्रभावकारी बनाउन सकिन्थ्यो होला?
एकदम सबभन्दा ठुलो कुरो हामीलाई लागेको समय अभाव नै हो, किनभने हामीले कुनै पनि हामीले गरेका सीमाङ्कनहरू भेरिफाई गर्न पनि पाएनौँ र छलफल पनि गर्न पाएनौँ।
समय अभाव हो।
तपाईँले भन्नु नि सुझाव लिन भएको भए राम्रो हुन्थ्यो भन्ने थियो, जनताहरूले पनि सुझाव लिन आउनु भएन भनेर चाहिँ गुनासो पनि गर्नुभएको छ। पोलिटिकल पार्टीका लिडरहरूले पनि तपाईँले छलफल गरे भए राम्रो हुन्थ्यो भन्नुभएको छ। तर हामीलाई 21 दिन दिने अनि कसलाई कसलाई छलफल गर्ने के, त्यो त हाम्रो बाध्यता थियो। हाम्रो चाहिँ मुख्य चुनौती भनेको समय नै रह्यो। त्यस कारणले गर्दा हामीले अरू केही गतिविधि चाहिँ गर्न सकेनौँ।
हवस्, अब यो बाध्यताको दस्तावेज हामीले 20 वर्षसम्म चलाउनु पर्ने बाध्यता अर्को आयो अहिलेलाई।
अहिले यो चाहिँ संविधान परिवर्तन नहुँदासम्म 20 वर्षलाई नै हो यो।
हवस्, समयको लागि धन्यवाद।
धन्यवाद समाजी।
उहाँ हुनुहुन्थ्यो निर्वाचन क्षेत्र निर्धारण आयोगका सदस्य माधव अधिकारी। निर्वाचन क्षेत्र निर्धारण आयोगले हिजो आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रतिवेदन कसरी तयार पारियो, अब कसरी अगाडि बढ्छ, यिनै विषयमा हामीले उहाँसँग कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।